Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
नमस्कार, नेप्लिज टिभी हेरेर बस्नुभएका सबै सबै दर्शकलाई स्वागत छ। यो च्यानललाई देखाउनु भएको मायाप्रति हामी आभारी छौँ। आज हामी नेपाली फुटबल टिमबाट धेरै खेल खेल्ने खेलाडीको सूचीमा रहेका शीर्ष 5 खेलाडीको कुरा गर्छौँ। नेपाली फुटबलमा धेरै खेलाडीहरु आए र गए, उनीहरू सबैले देशको फुटबलको विकासमा ठूलो योगदान गरेका छन्। पहिलो पुस्ताका फुटबलरदेखि हाल खेलिरहेका युवा खेलाडीसम्मले नेपाली फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन आफ्नो तर्फबाट उल्लेख्य योगदान गरेका छन्। यस्तैमा नेपालबाट अन्तर्राष्ट्रिय स्तरमा धेरै खेल खेल्ने खेलाडीका बारेमा आज हामी कुरा गर्छौँ। नेपालबाट धेरै क्याप जित्ने खेलाडीमा आज हामी 5 जनाको मात्रै कुरा गर्ने भएकाले यो सूचीमा छैटौँ स्थानमा पूर्व कप्तान अनिल गुरुङ रहेका छन्। उनले सन् 2007 देखि 2017 सम्म राष्ट्रिय फुटबल टिमबाट खेल्दा 50 क्याप जितेका छन्, जसमा उनले 10 गोल गरेका छन्। सर्वाधिक गोलकर्ताको सूचीमा उनी तेस्रो स्थानमा समेत छन्। अब अरू 5 खेलाडीको कुरा गरौँ। नम्बर 5 भरत खवास। सन् 2008मा राष्ट्रिय टिमबाट डेब्यू गरेका थिए भरत खवासले। त्यसपछि उनी नेपाली राष्ट्रिय टिमको मुख्य स्ट्राइकरका रूपमा रहँदै आएका छन्। एन्फा एकाडेमीका उत्पादक भरतले घरेलु फुटबलमा उत्कृष्ट स्ट्राइकरको अवार्ड 3 पटक जितिसकेका छन्। नेपाल पुलिस क्लबका पूर्व खेलाडी तथा अहिले त्रिभुवन आर्मी क्लबका कप्तान भरतलाई सन् 2012मा युरोपमा गएर फुटबल खेल्ने अवसर पनि आएको थियो, तर उनले महिनाको 1,50,000को अफरलाई छोडेर राष्ट्रिय टिमबाट खेल्ने निर्णय गरेका थिए। हाल आर्मीबाट खेलिरहेका भरतले राष्ट्रिय टिमबाट 53 क्याप जितेका छन्। उनी सिनियर टिमबाट धेरै क्याप जित्ने खेलाडीको सूचीमा 5औं स्थानमा छन्। यो क्रममा उनले 7 गोल पनि गरेका छन्। नम्बर 4 रोहित चन्द। नेपाली फुटबल टिमका डिफेन्सिभ मिडफिल्डर रोहित चन्द धेरै कमाउने नेपाली खेलाडीमा पर्छन्। विदेशी लिगमा खेल्ने भएकाले रोहितको आम्दानी अरू नेपाली फुटबलरको तुलनामा बढी नै छ। एन्फा एकाडेमीका उत्पादक रोहित सन् 2008मा U16 टिमबाट खेल्दै गर्दा सोझै राष्ट्रिय टिमको क्याम्पमा बोलाइएको थियो। सो बेला उनले न क्लब न U19 टिमबाट खेलेका थिए। सन् 2009मा उनले राष्ट्रिय टिमबाट डेब्यू नै गरे। टिमले चाहेको बेला डिफेन्स र मिडफिल्डमा खेल्न सक्ने रोहितले सिनियर टिमबाट 60 क्याप जितेका छन्, तर उनले गोल भने गर्न सकेका छैनन्। हाल इन्डोनेसियन लिगबाट व्यावसायिक फुटबल खेल्ने रोहितको नाम करियरको सुरुवातमा आर्सनल, टोटनह्याम र लिली क्लबसँग जोडिएको थियो। रोहितले राष्ट्रिय टिमबाट खेल्दा सबैभन्दा ठूलो भुल काठमाडौँमा भएको साफ फुटबलमा गरेको उनी आफै पनि स्वीकार्छन्। त्यसैले अफगानिस्तान विरुद्धको खेलमा पेनाल्टी मिस गर्दा टिम हारेको थियो। नम्बर 3 सागर थापा। नेपाली फुटबल टिमका एक समयका स्टार कप्तान सागर थापाले सिनियर टिमबाट 62 क्याप जितेका छन्, जसमा उनले 1 गोल गरेका छन्। डिफेन्डरको भूमिकामा खेल्ने सागरले बङ्गलादेशमा भएको साफ च्याम्पियनसिपमा घरेलु टिम विरुद्ध अन्तिम समयमा गरेको गोल विश्वमा नै चर्चामा आएको थियो। आजभन्दा 5-6 वर्ष अगाडिसम्म सागर थापा भन्ने बित्तिकै उनका फ्यानहरू फुतुक्कै हुन्थे। सन् 2003मा राष्ट्रिय टिमबाट डेब्यू गरेका सागर जुन उचाइमा थिए, उनको विस्थापन भने निकै खल्लो भयो। म्याच फिक्सिङको काण्डमा फसेपछि सागरको करियर नै समाप्त भयो। उनले राष्ट्रिय टिमबाट 12 वर्ष खेल्दा जति चर्चा पाए सबै चर्चा फिक्सिङले समाप्त पार्यो। यति मात्र होइन, उनी आर्थिक रूपमा पनि निकै कमजोर बने। नम्बर 2 किरण चेम्जोङ। नेपाली फुटबल टिमका नम्बर 1 गोलकिपर किरण सन् 2008बाट नियमित रूपमा राष्ट्रिय टिमको सदस्य रहेका छन्। उनले अहिलेसम्म 65 क्याप जितिसकेका छन्। नेपाली टिमको पोस्ट सम्हाल्दै आएका किरणले उत्कृष्ट प्रदर्शनका कारण नेपालले धेरै खेलमा जित निकालेको छ भने निकै बलिया टिमलाई बराबरीमा पनि रोकेको छ। हाल भारतमा व्यावसायिक फुटबल खेलिरहेका किरणले मालदिप्समा पनि प्रोफेसनल फुटबल खेलेका छन्। नेपालले फिफा विश्वकप छनौट खेल्दा जति पनि खेल खेल्यो, किरणको प्रदर्शन निकै उत्कृष्ट रहेको छ। नम्बर 1 विराज महर्जन।
नेपाली राष्ट्रिय टिमबाट धेरै क्याप जित्ने खेलाडी हुन् विराज महर्जन। नेपाली फुटबल टिमका पूर्व कप्तान समेत रहेका विराजले सिनियर टिमबाट ७२ क्याप जितेका छन्। डिफेन्डर विराज पछिल्लो केही समयदेखि भने टिममा छैनन्। फिटनेसका कारण उनी टिममा स्थान बनाउन असफल छन्। विराज, किरण, भरत एउटै पुस्ताका खेलाडी हुन्, त्यसैले पनि उनीहरूमा राम्रो मित्रता रहेको छ। सिनियर टिमबाट विराजले ७२ क्याप जित्दा २ गोल गरेका छन्। एन्फा एकाडेमीका उत्पादक विराज डिफेन्डरको भूमिकाबाट खेल्ने भए पनि गोल गर्न पनि सक्ने खेलाडी हुन्। उनले घरेलु फुटबलमा ११ गोल गरेका छन्। पाकिस्तान विरुद्ध पोखरामा सन् २००८ को मार्च महिनामा डेब्यू गरेका विराजले भारत विरुद्धको मैत्रीपूर्ण खेलमा सिनियर टिमबाट ५० क्याप जितेका थिए। यति मात्र होइन, उनी नेपाली फुटबलका सफल कप्तानका रूपमा पनि परिचित छन्। उनकै कप्तानीमा नेपालले साग, बङ्गबन्धु र एएफसी सोलिडारिटी कपको उपाधि पनि जितेको थियो। यी र यस्तै खबरहरू थाहा पाउनका लागि तपाईँले नेप्लिज टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।